Hello everyone, how are you doing? आज हामी टोफूलाई यसरी काटेर हामीले यहाँ हाल्दैछौँ। यसरी टोफू थालबाट लगेर अब यहाँ अलरेडी टोफूहरू यहाँ पाकिसकेका छन्, त्यहाँ पाक्दैछ। अब यो टोफू अब यसरी जामेर रेडी भइसकेको छ है। यिनीहरू टोफूको काम रेडी भएको छ। यसलाई यसरी हामीले रेडी गर्दैछौँ टोफू है त। ओके, अब टोफूमा हालेर हामी खानपान गर्नेवालामा छौँ। यो पल्टिसकेको छ अहिले। टोफूको सँगसँगै रायोको साग पनि पाकिरहेको छ। मस्टर्ड भेजिटेबल भन्छ कि के भन्छ रायोको सागलाई। टोफू चलाउने काम भयो लगभग।
एकचोटि फेरि फर्काउनुपर्छ
होइन, यो अलिक
यतै पाएको छैन।
टोफू त पाक्दैछ। अब टोफू निकालिसकेपछि ओके, हामीले टोफू निकाल्यौँ यसरी।
हाल्नु।
अब टोफू निकालेपछि अलिकति तेल सायद हाल्छौँ हामी, थोरै थोरै तेल हालेर अब यसलाई मजाले हामीले के गर्छौँ, प्याजलाई हाल्छौँ। प्याज हामी भुट्छौँ अब। सो ओनियन फ्राई गरेपछि त्यसपछि हामी लसुनहरू हाल्छौँ। अब यो यहाँनिर फ्राई हुँदैछ गाइस। अब यो प्याज मजाले भुटिन्छ आफ्नै तरिकाको सिस्टम अनुसार। टोफू पकाउन लागेको छु म। टोफू चाहिँ भटमासबाट बनेको हुन्छ भनेको होइन। प्याज अब रातो रातो हुँदैछ। अब हामी लसुन हाल्छौँ। लसुन गयो यहाँ। प्याज अब यस्तो स्थितिमा पुग्यो। प्याजसँगै अब लसुन हामी भुट्दैछौँ गाइस।
यो सुक्नु
टोफूको लागि यो बन्दैछ।
तोरिसक्यो हेर्नु त, ठुलो पारेर।
अब यो भएपछि हामीले पानी हाल्दैछौँ। यो हल्का पिठो, कर्नफ्लावरको अलिकति पिठोसँगै पानी हाल्दैछौँ। अब यो रेडी गर्नको लागि, टोफूको लागि। अलिकति चिकन क्युब पनि गयो यसभित्र। यो हामी के हो त, यो हामीले सोया सस हो। सोया सस, अलिकति सोया सस हाल्छौँ। सोया ओस्टर सस हामीले हाल्दैछौँ है।
ओइस्टर।
ओस्टर सस गयो यहाँ, सोया सस अनि oyster sauce, dark soya sauce पनि गयो यो भित्र है। अनि त्यसपछि हामी नुन, सल्ट हामी हाल्छौँ। सल्ट गयो भित्र। ओके, अब यो सल्ट गयो, यो उम्लिनु पर्यो। Oyster sauce, dark sauce, soya sauce सबै गयो भित्र।
ओ उता है टोफु चाहिँ।
भइसक्यो।
अब हामी यसमा टोफु हाल्छौँ है त। यस, टोफु हामी डुबाउँछौँ यसरी। टोफु यसो गरेपछि लागि टोफु अब रेडी हुन लाग्यो। वा, टोफु दामी बन्दैछ गाइज। ओके,
भयो त है।
हल्का त्यो भिज्नु पर्यो। टोफु रेडी भयो।
हो।
टोफु हुन्छ, टोफु रेडी भयो गाइज, रेडी भयो, रेडी। अब टोफुलाई हामी झिक्नेछौँ। हुन्छ गाइज, अब हाम्रो रेडी भयो।
रेडी भयो। निकाल्नु।
अब निकाल्ने बेला भयो।
ल, बन्द गरेँ है।
ओके, अब बन्द गऱ्यौँ। यो टोफु रेडी भयो अहिलेलाई, यस्तो दामी भयो। टोफुलाई यसरी हामीले हाल्छौँ यसमा, अनि यसमा यसरी टोफु हालिसकेपछि हामी आफैले सर्भ गरेर खाने। ओके, टोफु यसरी तयार भयो, देख्नुभयो नि। ल, अब यहाँनिर
भुटेको तिल।
भुटेको तिल, सेसमी के के हो यो, सेसमी सिड हाल्ने टोफुमा रेडी भयो। ओके गाइस, यो टोफु करी, टोफु रेडी भयो। तपाईँलाई कस्तो लाग्यो टोफु करी? धन्यवाद। फेरि भेटौँला अर्को उसमा। आजलाई यति नै।